हरूलाई सँगै छुटकारा कार्यक्रममा स्वागत छ। जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ? वचन सुनाउनुभन्दा अगाडि होस्, आउनुहोस् हामी वचनतिर जानेछौँ। वचनको शीर्षक छ रोगी बिमारहरूलाई निको पार्ने विशेष वरदान। है, रोगी बिमारहरूलाई निको पार्ने विशेष वरदान। कुन कुन वरदान छ हामी हेर्नेछौँ। है, हामी रोगी बिमारलाई निको पार्नलाई परमेश्वरले बोलाउनु भयो। किन हामी आफू पनि रोगी बिमारी थियौँ, हामी आफै पनि मर्न लागेका थियौँ, हामी आफूले मर्न दिनहरू तोकेका थियौँ। जुन ठाउँबाट परमेश्वरले बचाएर ल्याउनु भयो र हामी जस्तै व्यक्तिलाई निको पार्न परमेश्वरले हामीलाई चुन्नु पनि भयो। यसकारण है म भन्दछु कि रोगी बिमारलाई हामीले निको पार्ने विशेष वरदान के रहेछ त हामी हेरौँ। प्रेरित 2:38 र 39 अनि 43 हेरौँ। प्रेरित 2:38 र 39 अनि त्यसपछि 43 पद हेर्नेछौँ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ। आमेन। र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। है, हामीले त बप्तिस्मा लिइसक्यौँ। है, प्रभु येशूको नाउँमा के गर्यौँ? बप्तिस्मा लिइसकेका छौँ। हामीले पश्चाताप गरेर नै बप्तिस्मा लियौँ। अब यसको मतलब के हो? हामीले पवित्र आत्माको वरदान पाउनेछ। 39 भन्छ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। हामी जसले जसलाई परमेश्वरले बोलाउनु भयो त्यो हरेकले के पाएको छ? वरदान, अभिषेक पाएको छ। त्यो अभिषेक, त्यो वरदान हामीले चलाउनुपर्छ। र 43 के भन्छ? हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। आमेन। प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। हामीले पनि यो काम गर्नुपर्छ, यो वरदान हामीले पाउनुपर्छ, किनकि येशू ख्रीष्टको नाममा हामीले बप्तिस्मा लिइसकेको छौँ। हामीले पश्चाताप गरेर हाम्रो पापहरू धोइसकेको छौँ। अब फरक यति मात्रै हो, तपाईँ त्यसको पछि वरदान सँगसँगै परमेश्वर पछि लाग्नुहुन्छ भने तपाईँले पाउँछ, तर वरदान पाए पनि तपाईँ चुप लागेर भन्नु त्यो पाउँदैन। परमेश्वर पहिले जान्नुहुन्छ, यसले मेरो काम गर्छ, यसले गर्दैन, यसलाई वरदान दिए ठिक छ, यसलाई नदिए ठिक छैन। त्यो परमेश्वर पहिले तयारी पारेको छ, उहाँ पहिले जान्नुहुन्छ। हामी त बल्ल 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 भएपछि जान्ने हो, तर परमेश्वर त हुनुभन्दा अगाडि जान्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 29:11 हेरौँ। भजन सङ्ग्रह 29:11। परमप्रभुले आफ्नो मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। आमेन। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। आमेन। शक्ति पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ। हरेक वरदान परमेश्वरबाट आउँछ। वरदान शक्ति भनेको, अभिषेक भनेको के हो? पवित्र स्थानबाट आउँछ। है, पवित्र स्थानबाट आउने शक्ति आउँछ। कहाँ कति कहाँ लेखेको छ? अभिषेक पवित्र स्थानबाट आउँछ, कहाँ लेखेको छ? मैले बारम्बार भन्थेँ, त्यो मलाई सुनाउँथेँ। खिसिक्क मकै चबाउने, मकै भुटमा चबाउने मात्रै देखाउँछ त। है, पहिलो यूहन्ना 2 कतिमा छ? 20 छ। है, अभिषेक चाहिँ पवित्र स्थानबाट आउँछ। 27 चाहिँ त्यो अभिषेकले हामीलाई सिकाउँछ। है, तपाईँलाई याद गर्नुपर्छ। आउनुहोस् 1 कोरिन्थी 12:4 पदलाई हेरौँ त। 1 कोरिन्थी 12:4। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। आमेन। वरदान विभिन्न किसिमका छन्, धेरै किसिमका, धेरै थरीका, तर पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। हाम्रो भाषा बोल्ने तरिका धेरै छ, हामी मानिस एउटै छ। 8 देखि 11 हेरौँ। 8 देखि 11। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैले उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैले उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। आमेन। कुन वरदान दिएको रहेछ? रोगहरू निको पार्ने वरदान हामीलाई दिइसकेको रहेछ। कसैले आश्चर्य कामहरू गर्ने, कसैले अगमवाणी बोल्ने, कसैले आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैले चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। इच्छा अनुसारको वरदान। कसले मेरो वरदान अनुसार काम गर्न सक्दैन, जसले मेरो वरदान अनुसार चल्दैन त्यसले वरदान पाउने छैन। उहाँले इच्छा अनुसार दिन्छ, इच्छा अनुसार। हाम्रो इच्छाले हुँदैन। हामी काम चाहिँ नगर्ने, मलाई यो चाहियो त्यो चाहियो भनेर मात्रै पाउँदैन। त्यसकारण काम गर्ने व्यक्तिले इच्छा गर्ने व्यक्ति हुनुहुन्छ। आउनुहोस् प्रेरित 3:6-8 बनाएर हेरौँ। प्रेरित 3:6-8। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठाहरूमा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। पत्रुसले के भन्यो? त्यहाँ नहेर्नु, त्यहाँ नहेर्नु। मैले के भन्नु भनेर सोध्दैछु, हेरेपछि त सब अब यहाँ यो भनेछ भनेर। त्यही भएर जब बोल्छ नि त्यो सुन्ने आवाजतिर ध्यान दिनुपर्छ। है, पत्रुस के भनेको छ? के छैन अरे पत्रुससँग? हामीले उसलाई के भन्यो? उठेर हिँड, यीशुको नाम हिँड। हिँड्यो?
हिँड्यो।
कहाँ हिँड्यो?
रुममा हिँड्यो।
उसले येशूको नाममा त हिँड भन्दा हिँडेको छैन, त्यहाँ केही भएको छैन।
हात दिएको छ।
जब उसले के गरेको छ? आफ्नो हात बढाएर उसको दाहिने हातलाई समातेको छ। तब उसको हातबाट अभिषेक गरेर जुरुक्क उठेको छ, उसको गोली गाँठाहरूमा ताकत आएको छ। है, तब ऊ चाहिँ नाच्दै है, उफ्रँदै है परमेश्वरको मन्दिरभित्र गएको छ।
हिँड्यो।
सात पदलाई याद गर्नुपर्छ। हामीले पनि बोल्दाखेरि त्यो बिरामीलाई उठा उठा भन्छौँ, उठ्दैन। किन त्यहाँ अभिषेकले छोएको हुँदैन। हाम्रो मोबाइल चार्जमा चार्जर जोडिरहेको छौँ, त्यो पावर हाउसमा जोडेन भने के त्यो चार्ज हुन्छ? हुँदैन नि।
हिँड्यो।
है, यसकारण हामीले जब छुन्छौँ नि, हामीसँग भएको अभिषेकले के गर्छ? त्यसले छुन्छ। त्यसैले के भन्नुभयो? तिनीहरू रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यसकारण हामीले छोए बित्तिकै त्यहाँ अभिषेक उसभित्र छिर्छ। पत्रुसले छुने बित्तिकै के भयो? अभिषेक उसभित्र छिर्यो र उसको गोली गाँठाहरूमा के आयो? ताकत आयो। नाच्दै उठ्दै। आमेन।
आमेन।
प्रेरित 5:15-16 पनि हेरौँ। प्रेरित 5:15-16। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। आमेन। एकजना पनि खाली आएन, सबै निको हुन्थे। कसले गर्दा? परमेश्वरको आत्माले। परमेश्वरले निको पार्नुभएको हरेकलाई चङ्गाइ दिनुभयो। पत्रुस हिँड्दा यो बाटै आउने त हो नि, त्यसको छाया मात्रै पऱ्यो भने पनि निको हुनेछ। हिँड्नुभयो। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति दयालु हुनुहुन्छ। अनि प्रेरित 14:9 र 10 पनि हेर्दा, प्रेरित 14:9 र 10, वचन धेरै व्याख्या गरेको छैन। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकटक्क लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। आमेन। त्यो कहिल्यै हिँडेको थिएन त्यो व्यक्ति, कुचो व्हिलचेयरमा थियो। पावलले प्रचार गरिरहेका सुन्दै थियो, ध्यान दिएर सुन्दै थियो। तब पावलले पनि उसलाई एकटक लाएर हेऱ्यो, यसले मैले भनेको कुराहरू सुन्दै रहेछ, यसको चाहिँ निको हुने विश्वास रहेछ। उसले चर्को स्वरले कराएर के भन्यो, तिम्रो आफ्नो खुट्टामा सिधा उभे। अनि उसको खुट्टामा बनायो र उठ्यो र उठ्यो। आज हामीले पनि यो काम गर्न जरुरी छ, यो अभिषेक पाउन जरुरी छ। बिना अभिषेक सक्दैन। हामीले गएर निको भइजा उठ भन्ने केही पनि हुनुवाला छैन।
जब यहाँ एकजनाले मलाई गवाई दिनुभएको थियो, एकजना पास्टरले यही प्रेरित 6 वचनले दाबी गऱ्यो अरे, मसँग सुन चाँदी छैन, म नासरत येशूको नाम भन्दैछु, उठ हिँड। कहिले पनि हिँडेर एक हप्ता लगाइ, तर त्यसले त्यसरी प्रार्थना गरेर हिँडेर हामी पास्टर त्यो प्रार्थना गर्न आउने छोडेर। अनि उसले चाहिँ यो वचन चाहिँ जुन मर्कुसको है 6:13 उसले थाहा पाएर त्यसपछि अब म चाहिँ तेल लिएर जान्छु, ऊ चाहिँ तेल लिएर जाने रे। पास्टरले एक हप्ता प्रार्थना गरेर निको भएन, उसले तेल लिएर प्रार्थना गर्दै प्रार्थना गरेपछि एक हप्तामा खडा भएर हिँडेर क्या। है यो त अनि के भन्छ, यो त पत्रुसले भनेको सुन चाँदी मसँग छैन भने पत्रुसको डाइरेक्ट पो रहेछ, पत्रुसले बोलेको रहेछ, प्रभुले भनेको होइन रहेछ। हो यो पत्रुस हो, पत्रुसले जे भन्यो हामीले त्यो भन्नलाई हामीसँग त्यो अभिषेक चाहिन्छ। किन पत्रुससँग अभिषेक थियो, अनोइन्टिङ थियो, त्यो अभिषेकले काम गर्यो। हामीसँग त्यो अभिषेक छैन। पत्रुसले भनेको छ त्यो यसले यो वचनले दाबी गर्छ, उठ, के खाएर उठ्नु। उसँग अभिषेक थियो र उठा भन्ने बित्तिकै येशूको नाम दिनु बित्तिकै येशूको नाम अभिषेक भयो, छुयो। है यसकारण हरेक कुरामा हामीले विचार गर्नुपर्छ। है यहाँ चाहिँ जुन पावलले भने उसँग अभिषेक थियो, शक्ति थियो, उसले उठा आफ्नो खुट्टामा भरमा सिधो भयो, उठ्यो। आमेन। मत्ती 8:8 पनि हेरौँ, मत्ती 8:8। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। विश्वास। त्यसो भनेपछि के भन्यो येशूले? तिम्रो विश्वास अनुसार तिमीलाई होस्, निको भयो। यहाँ पावलले पनि त्यो एकजना व्यक्तिको त्यसको विश्वास निको हुने विश्वास देखेको छ, बोलेको छ, निको भएको छ। येशूलाई पनि कप्तानले आफ्नो विश्वास देखाउनु भयो र येशूले तिम्रो विश्वास अनुसार होस् भन्नुभयो, त्यो नोकर निको भयो। आज हाम्रो चाहिँ विश्वास कहाँ छ हामीलाई थाहा छैन। है यसकारण हामी धेरै कुरोमा अघि बढ्न अझै जरुरी छ, धेरै कामहरू गर्न जरुरी छ, अझै धेरै कुरा सुधार्न जरुरी छ। है हामीले भन्छौँ शक्ति पाइसकेको छौँ, मैले अभिषेक पाइसकेको छौँ। है यो वचन यति बोलिरहँदा यो वचनमा के मैले तपाईँहरूलाई सुनाएको भन्ने ठानेको छ, यो वचनले पहिला त मेरै नाकमा मुटकी ल्याउँछ। किन यो मलाई पहिला मलाई दिनुभयो, मलाई दिएर बल्ल मैले तिमीहरूलाई सुनाउनु पाएँ। यो वचनले तिमीहरूलाई भनेको होइन, मलाई भनेको छ। अनि त्यसपछि बल्ल मलाई भनेपछि मैले सुनाउने हो। त्यो चेतावनी पहिला मलाई दिनुभयो, मलाई चेतावनी दिएर अरूलाई बता, अनि मैले बताउन पाएँ। यसकारण हरेक शैतानको योजनालाई विफल पार्न सक्नुपर्छ, हरेक योजनालाई बुझ्नु सक्नुपर्छ। आज म कहाँनिर चुकेको छु, कुनबाट के भएको छ हेर्नुपर्छ। जुन हामी प्रकाश 2:7, 4, 5 हेऱ्यो भने त्यो कहाँबाट खसेको छ, सम्झ, सोसम्झ र पश्चाताप गर, नत्र म आएपछि तेरो फाइदा छैन, त्यो समाधान त्यहाँबाट हटाउनेछु। यसकारण समय हुँदैन हामीले पश्चाताप गरेर कहाँ हामी चुकेको छौँ त्यो कुरोलाई खोजी गर्नुपर्छ। कुन कुरोले हामीले बाधा ल्याउँछ त्यो कुरो खोजी गर्नुपर्छ। मैले अहिले धेरै खोजी गर्न थालेको छु। म यहाँ आएर 2 वर्ष, 2.5 वर्ष मेरो त्यति बेला मैले यो धेरै कुरा खोजी गर्न थालेको 6 महिनापछि भर्खर। किन यो बाधाहरू आइरहेको छ, कहाँबाट आइरहेको छ यो समस्या, मैले त्यो खोजी गर्न थालेँ। तब मैले प्रभुले हरेक समस्याको उत्तर दिनुभयो। यहाँ यो छ, यहाँ यो छ, यो कारण, त्यो कारण। हामीले कारण थाहा भएपछि त्यो कारणलाई प्रार्थना गर्ने हो। हामी बाधालाई हटोस् भने प्रार्थना गर्ने हो। हामी आफैले हटाउन सक्दैनौँ, न त कुनै शक्तिशाली पास्टर अगमवक्ताले हटाउन सक्छ, कसैले हटाउन सक्दैन, प्रभु बाहेक कसैले सक्दैन। हाम्रो हरेक समस्या प्रभुले बताउने हो, हरेक समस्या प्रभुले जिम्मा दिने हो। प्रभु के के भन्छ त्यही अनुसार मानिसको हिसाबमा हामी हिँड्छौँ भने नष्ट हुन्छौँ। भजन सङ्ग्रह 107:20 पनि हेरौँ त। भजन सङ्ग्रह 107:20, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। आमेन। यो कप्तानले के भयो? यो भने वचन मात्रै बोलिदिनुहोस्। प्रभुले कुन वचन बोलिदिनु भयो? कुन वचन बोलिदिनु भयो प्रभुले? तिम्रो विश्वास अनुसार तिमीलाई होस्। तिमी कुन विश्वासले मसँग आयो त्यो होस्। के वचन बोलिदिनु भयो? तिम्रो विश्वास अनुसार तिमीलाई होस्। यसो मतलब के हो? उसले निको होस् भन्ने चाहेको थियो, निको होस्, निको भयो।
यसकारण यहाँ के भयो, उहाँले कुन वचन पठाउनु, आफ्नो वचन के भन्नुभयो, अब उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई के गर्नुभयो, निको पार्नुभयो, त्यो वचन पठाइदिनु भयो। आज हामीले पनि यो वचन परमेश्वरले पठाउनु भयो। उहाँको आवाज हामीले नसुनेको कारणले, उहाँको आवाज, उहाँको ज्ञान र बुद्धि हामीले नसम्झेको कारणले, नबुझेको कारणले त्यो बुझोस् र जानोस् भनेर उहाँले वचन हामीले पठाउनु भएको छ। यसकारण वचन अनुसार हामी हिँड्नु जरुरी छ। हामी मत्ती 17:14 देखि 21 सम्म हेर्न सक्नुहुन्छ, तर म 17 देखि 21 सम्म हेर्नेछु। 17, 17, 18 हेरौँ पहिला। 17, 18। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। भूतात्मा अल्पविश्वास, येशूको चेला पनि अल्पविश्वास थियो, हामी झन् के नहुनु। येशूसँगै सँगै हिँडेर पनि त्यसले भूतात्मा निकाल्न सकेको थिएन। येशूले आफ्नो तर किन निकाल्न सकेन? त्यस्तो भूतहरू चाहिँ किन निस्किँदैन, के गर्दा निस्किन्छ भनेको चाहिँ अब 20 र 21 लाई हामीले त 20 र 21। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव छैन, केही असम्भव छैन, हुने छैन, हुँदैन। आज हामीमा विश्वास गर्नु पर्यो, शङ्का गर्नु भएन। त्यो डाँडा, त्यो पहाड, ऊ त्यो पहाडको डाँडा हामीले घाम छेल्यो, त्यसले हट्टा भन्ने होइन। है, शैतानको पहाड, शैतानको डाँडाहरू, जो रोग बिमारीको पहाड हो, त्यो हटिजा भने त्यो हुन सक्छ। तर एउटा कुरा स्पष्ट रूपमा 21 पदमा भनेको छ, जुन भूतात्माहरू येशूको चेलाहरूले निकाल्न सकेको थिएन, यहाँ 21 पद हुन्छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। के भन्नुभयो? प्रार्थना र उपवास बिना त्यस्तो भूतहरू चाहिँ निक्लिँदैन। प्रार्थना, उपवास, स्पष्ट भन्नु, उपवास र प्रार्थना बिना चाहिँ त्यस्तो भूतआत्मा निक्लिँदैन। कतिपय भूतात्मा यीशुको नाममा गइहाल जान्छ, तर त्यो त गएन। तर त्यसलाई चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन भनेर वचन भनेको छ। यसकारण हामीले यहाँ जति पनि हेऱ्यौँ वरदानहरू, परमेश्वरको आत्माको वरदान, अभिषेकको वरदान, विभिन्न विशेष गरी वरदान, विशेष वरदान हामी हरेकको जीवनमा हुनुपर्छ। हरेकको जीवनमा प्रार्थनाको सुनाइ हुनुपर्छ। जो ख्रीष्ट येशूलाई विश्वास गर्ने हरेकले यो वरदान पाउँछ। आमेन। परमेश्वरले महिमा होस्। हामी वचन यति नै राख्नेछौँ, वचन छोटो छ, यति नै राख्नेछौँ। हामी मानिस हामी थोरै भएको हुनाले हामी गीत गाउने प्रार्थना नै गर्नेछौँ। आमेन। परमेश्वरलाई महिमा होस्। प्रभु जय मसीह।
Masih.